नमस्ते, गुड मर्निङ। आज चाहिँ हामी यहाँ यो मुवा खोलामा चाहिँ एकदमै यो पुल भत्किराखेको अवस्था छ। यहाँ चाहिँ गाडीहरू चर्नको लागि, भारी सामानहरू ओसार पसारको लागि चाहिँ एकदमै कठिन छ। त्यस कारणले हामी तल मैले एकदमै अब यो सामान्य एउटा भिडियो बनाएको छु, त्यो हेर्नुहोस् भिडियो। र त्यो भिडियो हेर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नुहोला। हाम्रो यो फालेलुङ 5को लुदिनको लुदिनटार भन्ने ठाउँको दृश्य चाहिँ यस्तै छ, यस्तै देखिराख्नु भएको छ तपाईँहरूलाई। यो धेरै राम्रो एउटा टार बसेको छ, त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ लुदिनटार भनिएको हो। त्यहाँदेखि उकालो लागेपछि चाहिँ यो सबै माथि सर्टकट बाटो उता चाहिँ अब फिदिम फालुट भन्छ। यो उकालो सर्टकट हिँडेपछि माथि यो चुचुली देख्नु भएको छ, त्यसलाई चाहिँ लुदिन भन्छ। धेरै राम्रो ठाउँ छ साथीहरू। अनि त्यस पछाडि हिँड्दै हिँड्दै गएपछि माथि सिमाना सन्दकपू पनि पुगिन्छ, दार्जिलिङ डिस्ट्रिक्ट, इन्डियाको दार्जिलिङ डिस्ट्रिक्ट र सिक्किमको सिमानामा पनि पुगिन्छ। अब यसरी फालेलुङ छ जाने क्रम चाहिँ हाम्रो चलिराखेको छ। पैदल यात्रामा छौँ हामी। मेरो साथी अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, म चाहिँ पछाडि यसो भिडियो गर्दै हिँडिराखेको छु। अब यो कच्ची रोड भए पनि यता त राम्रो छ, अब पक्की रोड आउनु लाग्यो र पनि के गर्नु, अब बाइक चाहिँ अब परै छाडियो लुदिनटारमै। अब आउँदाखेरि चाहिँ घरतिर जाँदाखेरि त्यही बाइकमा चढेर जानुपर्छ होला। ए हेर्नुहोस् त बाटो त राम्रै छ, बलौटे बलौटे बलुवा चट्टान भएको बाटो राम्रै छ। तर अब हामीलाई खोलाको पुलले साथ नदिएपछि अब पैदल यात्रामा हिँडिरहेका छौँ। ल अब पिच रोड त आइसक्यो, अब बाइक पनि छैन, गाडी पनि छैन, अब हिँडेरै जानुपर्ने होला नि त होइन मित्र हाम्रो, के गर्नु?
हिँडेरै जानुपर्ने हो।
ल ल त्यसो भने अब बिस्तारै हिँड्दै जाउँ ल, बाटो राम्रै छ। ल त ल ल लागौँ बाटो। अब चाहिँ भने साथीहरू मेन रोड पिच रोड छोडेर अब जङ्गलको बाटो सानो गोरेटो आइयो। मैले चाहिँ झोला बोक्न नसकेर चाहिँ मेरो साथी मित्रलाई चाहिँ मैले बोकाएको छु। बारिसी नै हो कि साथी अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, म चाहिँ पछाडि पछाडि आइराखेको छु। यो अलिकति अप्ठ्यारो बाटो, जङ्गलको बाटो रहेछ। यतातिर अलैँचीहरू पनि बिरुवा रोपेको छ, अलिक रोग लागेको जस्तो। पारी पनि राम्रै डाँडाकाँडा सिनहरू देखिन्छ। अप्ठ्यारो ठाउँमा चाहिँ एकदमै अप्ठ्यारो ठाउँमा अब पार गर्ने मेरो मित्र त तरिसक्नुभयो। अब म चाहिँ कसरी तर्नुपर्ने हेर्नुहोस् त, यहाँ पुरा चट्टान चिप्लो छ यसरी। उहाँले त पार गरिसक्नुभयो, म चाहिँ अब बाँकी नै छु। मेन रोडमा निस्किसकेका छौँ र पसिनै पसिना भइएछ यो जङ्गलको सानो गोरेटो बाटो हिँड्दाखेरि। मेन रोडमा निस्क्यो, अब चाहिँ अलिक केही सजिलो हुन्छ होला र त्यस कारणले गर्दा मैले ज्याकेट पनि खोलेर हिँड्नुपर्ने अवस्था भयो। ल अब मेन रोडमा हामी जाँदैछौँ।
ल हिँड्नु न।
फालेलुङ 6मा जाने चाहिँ त्यो गाउँ हो, मैले तपाईँहरूलाई देखाउँदैछु जुम गरेर। र हामीले जानुपर्ने घर चाहिँ एउटा घर अन्तिममा छ, मैले जुम गरेर देखाएको छु, त्यही घर हो, त्यसमा चाहिँ हामी जानुपर्ने आज।